चन्द्रेकी आमा साँझमा बाहिर पिँढीमा बसेर पात चुँडिरहेकी थिइन्। उनी एकदमै निराश थिइन्, एकोहोरो भएर त्यसरी पात चुँडिरहेकी थिइन्। अनि मुना चाहिँ यता जुठेल्नामा भाँडासाँडा माझ्दै थिइन्। यसो पुर्लुक्क सासूको अनुहारमा पनि हेर्छिन्। अनि त्यसपछि उनी आफ्नो कामसाम सकेर यता आउँछिन् र तुलसा दिदी, तुलसा दिदी भन्दै तुलसालाई बोलाउँछिन्। अनि तुलसाले के भयो मुना भन्दै आएकी थिइन्। अनि दिदी आज खाना यतै खाउँ है, मैले पनि हजुरलाई यतै खाना बनाएको छु भन्छिन्। अनि तुलसाले ला मैले त भर्खरै बसालेँ नि भन्दाखेरि केही नि हुन्न के, त्यताको खाना भोलि खाउँला, आज यतै खाउँ न, सबैजना बसेर खाना नखाएको पनि कति धेरै दिन भइसक्यो के भन्छिन्। अनि तुलसाले ल त नि फेरि यताको खाना चाहिँ भोलि बिहान भुटेर खानुपर्छ नि भन्छिन्। अनि त्यसपछि मुनाले चाहिँ भइहाल्छ नि, आज यतै खाना खाने है भन्छिन्। र अनि दुईटा देउरानी जेठानी भित्र जान लागेका थिए। यसो सासूको अनुहारमा हेर्छन् अनि निराश भए चाहिँ देखेर मुना चाहिँ अघि अघि लाएर गएकी थिइन्। अनि तुलसा चाहिँ अलि उता पुगेपछि पनि फेरि फर्किएर हेर्छिन्। अनि आमा के भयो हजुरलाई भनेर सोध्छिन्। अनि केही पनि भएको छैन भन्दाखेरि निराश देखिनु भएको छ त भन्छिन्। अनि त्यसपछि केही पनि होइन, केही पनि होइन, जाऊ जाऊ तिमीहरू तयारी गर न खानाको भनेर पठाउँछिन्। अनि भित्र गइसकेपछि तुलसाले मुनासँग मुना आमालाई के भएको हो र अनुहार त निराश देखिएको छ भनेर सोधेकी थिइन्। अनि मुनाले खै दिदी मलाई पनि केही थाहा छैन भन्छिन् र दिउँसोको कुरा पो सम्झिन थाल्छिन्। दिउँसो आमा र चन्द्रे त्यहाँ बस्दाखेरि चन्द्रेले रुँदै आमासँग राजु मास्टर त हाम्रो उताको दाइ पो रहेछ है भनेर सोधेका थिए नि त, त्यही कुरा सम्झिएर एकोहोरो भएकी थिइन्। अनि तुलसाले तिमीलाई चाहिँ के भयो त फेरि भनेर सोध्छिन्। अनि तुलसाले त्यसरी सोधिसकेपछि चाहिँ मुनाले केही पनि भएको छैन भन्दै उता भान्सातिर जान्छिन्। अनि यता पनि आमा बाहिर निराश भएर बसिरहेकी थिइन्। अनि आमाले पनि पहिलाको कुरा सम्झिन्छिन्। अस्ति नै साँझमा चन्द्रे त्यहाँबाट जान लाग्दाखेरि आमाले चाहिँ अब यतिखेर किन भोकै जान्छस् र यसो खाना खाएर जान भन्दा चन्द्रेले होइन उतै मुनाले खाना बनाएकी छ, म त जान्छु उतै भनेर यसो उता गएका थिए। अनि कान्छीले चाहिँ यहाँ खाना खानालाई त पकाएको भए पो खाने त भन्छिन् नि। अनि त्यो सुनेर चन्द्रे त्यहीँ रोकिएका थिए। अनि आमाले किन पकाइनौ त कान्छी, चामल पिठो नभएर पकाइनौ कि, तिमीलाई सन्चो नभएर पकाइनौ कि, जाँगर नभएर पकाइनौ कि, के कारणले पकाइनौ त्यो त भन्नु पर्यो नि भन्दै थिइन्। अनि चन्द्रे आएर आमा कान्छीले यहाँ खाना बनाएको छैन भन्ने सुने के रे, हिँड्नुहोस् त जाउँ उतै मुनाले खाना बनाएकी छ भनेका थिए नि त। त्यही सबै कुराहरू सम्झिएर आमा निराश हुन्छिन्। अनि यी सबै कुराहरू सम्झिएर आमा एकोहोरो भइरहँदाखेरि तुलसा आएर आमा तपाईँलाई ठिक त छ नि, किन हो कि तपाईँ आज दिउँसैदेखि निराश देखिनु भएको छ? एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। मलाई केही पनि भएको छैन के भनेर आमाले भन्दै भन्दिनन्। अनि मुना पनि आइपुग्छिन् र आमा खाना त पाकिसक्यो नि त भनेर कुरा गर्दै थिइन्। अनि आमाले चाहिँ मुना त्यो चन्द्रे कता गएको हो त, यति बेलासम्म पनि आएको छैन त भन्छिन्। अनि त्यसपछि मुनाले चाहिँ उता मुकेश बाबुकोतिर जान्छु भनेर जानुभएको हो के अरे, आउनु होला नि एकछिनमा भन्छिन्। आमा चिसो पनि भइसक्यो, जाउँ भित्र उतै चुल्हाको छेउमा बसाउँ के भन्दाखेरि आमाले अब नहाल्नु हात हालिसके, यति हो अब म सकेर आउँछु, ल जाऊ जाऊ तिमीहरू खाना रेडी गर्दै गराऊ म आइहाल्छु भनेर तुलसा र मुनालाई भित्र पठाउँछिन्। अनि आमा चाहिँ त्यही काममा व्यस्त हुन्छिन्। यता फेरि मुकेश र आरती चन्द्रेको घरमा थिए नि त। मुकेश एकदमै रिसाएका थिए। मुकेशको आँखामा त टिलपिल आँसु पनि थियो अनि अनुहारमा एकदमै रिस थियो। त्यसपछि त आरती यो सबै के हो साँचो साँचो भन भन्दाखेरि आरती झन् जोडको तोड भएर के को साँचो साँचो के कुरा हो र भनेर जरक जरक हुन थाल्छिन्। अनि मुकेशले अघि नै भाउजूहरू आउँदैखेरि सबै कुराहरू थाहा पाइसक्नुभयो, तेरो पेट नक्कली हो भनेर नि थाहा पाउनुभयो। यत्रो महिनादेखि त गर्भवती छु भनेर हामीलाई झुक्क्याउने के हो यो सबै के हो भनेर थर्काउन थाल्छन्। अनि त्यसपछि त आरतीले के हुनु नि, केही पनि होइन, यसमा मेरो केही पनि गल्ती छैन भनेर चर्को चर्को स्वरले बोलेकी थिइन्। मुकेश त रिसाएर च्याप्पै कपालमा समातेर अझ मेरो गल्ती छैन भन्छेस्, यत्रो महिनादेखि तैँले हामीलाई नाटक गरेर भ्रममा राख्ने अनि अझ गल्ती छैन भनेर ठुलो स्वरले कुरा गर्ने। अनि त्यसपछि त मुकेशले मेरो बच्चा कहाँ र कहिले कसरी गएर फालिस तैँले खुरुक्क भन भन्छन्। अनि आरती केही पनि बोलेकी थिएनन्। अनि त्यसपछि त गालामा एक थप्पड हानेर कहाँ लगेर फालिस मेरो बच्चा भन भनेर रिसाएका थिए। आरती त चुरुक्क उठ्छिन् र तिम्रो बच्चा कहिले बसेको थियो र मैले लगेर फाल्नलाई भन्छिन्। त्यसपछि त मुकेश छाँगाबाट खसे जस्तो हुन्छन्। तिम्रो परिवारमा वंशाणुगत असर छ, तिमीहरूबाट बच्चा हुँदैन, तिमीबाट मात्रै होइन तिम्रो चन्द्रे दाईबाट पनि बच्चा हुँदैन, नपत्याए गएर सोध आफ्नो दाईलाई भनेकी थिइन्। अनि त्यसपछि त मुकेश त थचक्कै त्यहीँ खाटमा बस्छन्। अनि यो कुरा मलाई साइली दिदीले पोखरा जाने भन्दा पनि पहिले भनिसक्नु भएको थियो, तिमी पनि विचार गर है कान्छी भन्नुभएको थियो। यही कारणले गर्दाखेरि साइली दिदीकी आमाले चन्द्रे दाईसँग छुटाएर अन्तै बिहे गरिदिनु भएको हो भनेर आरतीले भन्छिन्। तिमीहरूबाट त बच्चै हुँदैन, ठुलो दाईको त कसरी बच्चा बस्यो त्यो मलाई थाहा छैन, तर चाहिँ बच्चै हुँदैन, बच्चा यति बसिहाल्यो भने पनि त्यो बच्चा बाँच्दैन भन्छन्। अनि त्यसपछि त मुकेश रिसाएको जस्तो गरेर जुरुक्क उठ्छन् र बच्चा बाँच्दैन अरे, के हो यसको मतलब के हो भनेर सोध्छन्। अनि आरती केही पनि बोलेकी थिएनन्। अनि मबाट बच्चा हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि त मलाई छोडेर किन नगएकी, किन यत्रो समयसम्म मसँगै बसेकी होस् त भनेर मुकेशले प्रश्न गर्दाखेरि आरतीले मैले तिमीलाई अस्ति नै के भनेको थिएँ थाहा छ भन्दै पहिलाको कुरा सम्झाउन थाल्छिन्। पहिला पनि आरतीले त्यही लाल पूर्जाको कुरा गरेकी थिइन् नि, अंशबण्डको कुरा गर्दाखेरि नै उनलाई वाक्वाकी लागेको थियो अनि वाक्क वाक्क एकहोरो वाक्क वाक्क गरेकी थिइन्। अनि त्यसपछि त जे पर्छ पर्छ, प्रेग्नेन्ट भएँ भनिदिउँ कि क्या हो भनेर त ला मुकेश यो त प्रेग्नेन्सीको लक्षण हो नि त, कतै म प्रेग्नेन्ट त भइनँ, हाम्रो बच्चा त बसेन भनेर नाटक पारेकी थिइन् नि त। त्यतिखेर मुकेश एकदमै खुसी भएका थिए। अनि उनले नाटकै पारेकी रहेछिन्। अनि त्यसपछि त हो यो दिन तिमीलाई याद छ, मैले यो दिन म प्रेग्नेन्ट भएँ भनेर तिमीलाई सुनाएको थिएँ, हो यो दिनदेखि नै मेरो नाटक सुरु भइसकेको थियो। मैले यो सबै किन गरेको थाहा छ? मलाई यो घरमा मरिमरि काम गर्नु थिएन, मलाई त मूल घरबाट आफ्नो अंश लिएर मेरै माइतीको छेउछाउमा गएर बिजनेस अगाडि बढाउनु थियो भन्छ। अनि त्यसपछि त मुकेश रिसाएर थुइक्क तँलाई आफ्नो भागको अंश लिनलाई पनि तैँले यो सबै नाटक गरे कि भन्दाखेरि यो घरमा जति बेला पनि तैँले नगरे कसले गर्छ र, तँ त कान्छी नै होस्, तैँले गर्नुपर्छ भन्ने सबैको धारणा थियो। मैले यसरी गर्भवती भएको नाटक गरेँ भने चाहिँ मलाई सबैले ओहो नि कान्छी भन्छन्, माया गर्छन्, बसी बसी खाना दिन्छन्, अनि लास्टमा चाहिँ हामीसँग केही पनि नभएपछि यिनीहरूसँग केही नै छैन भनेर टिठ्याएर अलि धेरै दिन्छन् कि भन्ने आशाले नै यो नाटक गरेको थिएँ। अनि अंशबण्डको कुरामा त त्यस्तै भइहाल्यो, पछि तिम्रो आमाको सम्पत्ति पनि मैले पाउँछु कि भनेर तिम्रो आमालाई खुब माया गरेर खाने ओर्ने उनको स्याहार सुसार पनि गर्न थालेँ, तर पनि तिम्रो आमाले केही पनि गरेनन्। पटक पटक मैले पुणेको जग्गा भाग लगाउँ भन्दा पनि मलाई कसैले पनि व्यवस्था गरेनन्। अहिले चाहिँ तिम्रो बाले दिएको 1 लाख बाहेक अरू के छ र हामीसँग, हामीले के नै हात पार्न सकेका छौँ र भनेर आरतीले त त्यस्तो कुरा पो गर्छिन्। अनि त्यसपछि त यतिका महिनासम्म मैले मेरो पेटको बच्चालाई असर पार्छ भनेर तिमीलाई सँगै सुत्न नदिएको के भयो त उपलब्धि, यहाँ के हात पार्न सक्यौँ हामीले भनेकी थिइन्। ठ्याक्कै चन्द्रे उताबाट आउँछन् अनि त्यही डिलमा उभिएर तिनीहरूको कुरा सुन्न थाल्छन्। अनि त्यसपछि त मुकेशले अनि पेटमा चलेको बच्चा चाहिँ के थियो त आरती भनेर सोद्धाखेरि बच्चाले त पेटमा लात हान्छ, झुम्रोले कहिले पनि लात हान्दैन, बच्चा चलेको र नचलेको थाहा पाउन नसक्ने मान्छे के बाउ बन्न रहर गर्नु पर्दैन, तिमीले बाउ बन्न रहर गर्न रहरै गर्यौ भने पनि तिमी कहिल्यै पनि बाउ बन्न सक्दैनौ। अनि मलाई पनि बच्चा जन्माउनु छैन, म पनि आमा बन्न चाहदिनँ, त्यही भएर मात्रै म तिमीसँग बसेको हो, तिमीलाई छोडेर नगएको हो भन्छन्। अनि आरतीले त्यति भन्दाखेरि त चन्द्रले सुनेर बसेका थिए, मुकेश तिमीबाट मात्रै होइन तिम्रो चन्द्रे दाईबाट पनि बच्चा हुँदैन, तिमीले आशै गर्नु पर्दैन म बाउ बन्छु कि भनेर, अझै पनि केही बिग्रिएको छैन, माग आफ्नो अंश अनि पुणेको जग्गा पनि आफ्नो भाग माग, बेचौँ अनि उतै काठमाडौँतिर गएर आफ्नो बिजनेसलाई अगाडि बढाउँला भनेर आरतीले भन्दाखेरि त चन्द्रले सबै कुराहरू सुन्छन् र त्यहाँबाट जान्छन्। अनि मुकेश त एकदमै रिसाएर सकियो तेरो कुरा भनेर त कसेर गालामा एक थप्पड हान्छन् र ला तँलाई सम्पत्ति भन्छन्। अनि फेरि अझै सम्पत्ति चाहियो तँलाई भनेर एकदमै रिसाउँछन्। आरती खाटमा घोप्टो परेर रोइरहेकी थिइन्। अनि कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि बाङ्गै हुन्छ भन्थे, हो रहेछ, कस्तो चाहिँ स्वास्नी बिहे गरेछु त भनेर मुकेश त बेसरी रुन्छन्, टाउको समय समय रुन्छन्। हुन पनि कहिल्यै पनि आरतीले परिवारहरू मिलेर बसुन् भन्ने चाहेकी नै थिएनन्, जहिले पनि सम्पत्तिमै लोभ गरेकी थिइन्। अनि बा आमालाई पनि त्यति विधि लोकाचार पारेको, माया गरेको पनि सम्पत्ति खानकै लागि जेठानीहरूको रिस गरेछ, जेठाजुहरूको रिस गरेछ, कहीँ नभएकी रहेछिन् यो आरती त। अहिले हेर्नुहोस् त, यति ठुलो नाटक पनि गर्न सक्ने आफ्नै श्रीमानलाई समेत यस्तो कुरा ढाँटेर आरतीले यति महिनासम्म सम्पत्तिको लागि यस्तो नाटक गरेकी रहेछिन्। आरतीको यस्तो रूप थाहा पाउँदाखेरि बिचरा मुकेश एकदमै भित्रबाट टुटेका छन्। मुकेशले मात्रै होइन, अब त परिवारको सबैजनाले थाहा पाइसके, चन्द्रले पनि थाहा पाए, मुना र तुलसालाई त झन् पहिल्यै शङ्का भइसकेको थियो। अनि अझ मुकेशले त तँ मेरो अगाडि बस्दै नबस, तैँले मेरो अगाडि अनुहार देखाउनु पर्दैन, खुरुक्क तँ यहाँबाट गइहाल भनेर रोएर बस्छन्। अनि यता आमा बाहिर त्यही पातहरू चुँड्दै थिइन्, यत्तिकैमा चन्द्रे पुग्छन्। अनि त्यसपछि आइस त कहाँ गएको थिइस् यतिखेरसम्म भन्दाखेरि त चन्द्रेले आमा भन्दै आमाको नजिक गएका थिए। अनि फेरि त्यही दिउँसोको कुरा गर्न थालिस् भन्छन्। अनि त्यसपछि चन्द्रले दिउँसोको कुरा होइन के भन्दै थिए, यत्तिकैमा भित्रबाट मुना र तुलसा पनि आइपुग्छन्। अनि त्यसपछि त कान्छीले त यतिका महिनासम्म गर्भवती छु भनेर नाटक पो पारेकी रहेछ त, त्यसले त नक्कली भुँडी बोकेकी पो रहेछ भनेर सुनाइदिन्छन्। अनि त्यसपछि त उहाँ आरतीले के के भनेकी थिइन् ती सबै कुराहरू सुनाइदिन्छन्। आरतीले चाहिँ मुकेशलाई तिमीबाट मात्रै होइन तिम्रो चन्द्रे दाईबाट पनि बच्चा हुँदैन भनेर भनेकी थिइन् नि त, ती सबै कुराहरू सुनाइदिएपछि त आमा एकदमै आत्तिएको जस्तो डराएको जस्तो गर्छिन् र के साँच्चै हो यो कुरा तिमीहरूबाट पनि भनेर पुर्लुको मुनातिर हेरेकी थिइन्। मुना त बेसरी रोएकी थिइन् अनि रुँदै टाउको हल्लाउँछिन्। मुना रोएको देखेर तुलसाले भने यसो सम्हाल्नको लागि होला बिचरा सहायता गरे जस्तो गरेर यसो सुमसुम्याइरहेकी थिइन्। भोलिपल्ट बिहान आरती आँगन बढार्दै थिइन्। मुकेश उताबाट पानी लिएर आउँदै थिए। अनि आरतीले यसो बढारिसकेर यसो कुचो त्यहाँ राखेर गुन्द्री सुन्द्री टकटकाउन लागेकी थिइन्। यताबाट त आमा, तुलसा, मुना, चन्द्रे सबैजना गएको देख्छिन्। अनि आरती त एकदमै आत्तिँदै भित्र पस्छिन् र हतपत पेटमा कपडा कोचेर यत्रो बडेमानको पेट बनाइहाल्छिन् के अरे। अनि मुकेशले पनि आमाहरूलाई आएको देखेर त्यहीँ उभिएर हेरिरहेका थिए। अनि सबैजना एकदमै रिसाउँदै आउँछन्। त्यहाँ तल आइसकेपछि मुकेश पनि आउँछन्, गाग्रीको पानी त्यहीँ राख्छन्। अनि यत्तिकैमा त आरती भित्रबाट कपडा सपडा कोचेर बडैमानको पेट बनाएर त आमा भन्दै आइपुग्छिन्। अझ सलले मिलाई मिलाई छोप्छिन्। अनि आमा एकदमै आवेशमा आइसकेकी थिइन्। अनि पुर्लुक आरतीतिर हेर्छिन् अनि पेटतिर पनि हेर्छिन्। अझ आरतीले चाहिँ पेट छोपे जस्तो गरेर सल सर्लक्क मिलाएकी थिइन्। त्यसपछि त आमाको धैर्यताको सीमा नै रहँदैन। अनि त्यसपछि त सबैजनाले आरतीतिर पुर्लुक्क हेर्दै आँखा मर्काउँदै गरेका थिए। मुकेशले पनि यसो आरतीको पेटतिर हेरेका थिए। हतपत कपडा कोचेर आइसकेछ भन्ने थाहा पाएर रिसाएर परक्क मुन्टो पटार्छन्। अनि त्यसपछि त आमा त एकदमै दाँत किटेर च्याप्पै आरतीको हात समाउँछिन् र थप्पड लाउन थाल्छिन्। लछार र पछार 3-4 थप्पड लगाइसकेपछि के गर्न खोजेकी तैँले, हँ, के को नाटक हो तेरो, देखा मलाई तेरो भुँडी, म हेर्न चाहन्छु, 7-7 महिनाको तेरो भुँडी होइन त भनेर यसो कपडाभित्रबाट हात हालेकी थिइन्। उनले त कपडा कोचेकी रहेछिन् नि, हो त्यो कपडा निकालेर फालिदिन्छन् र यही हो तेरो 7 महिनाको भुँडी, के गर्न खोजेकी तैँले, हँ, कतिसम्मकी नाटकी त भनेर आरतीलाई पिट्नुसम्म पिट्छिन्। अनि त्यसपछि त मलाई केही बुझ्दिने भन्ने ठानिस् तैँले, तैँले परिवारमाथि यति ठुलो धोका गर्ने, तँलाई त मैले यत्तिकै छोड्दिनँ भनेर आरतीलाई बेसरी पिटेर उता बेन्चीतिर धकालिदिन्छन्। अनि मुकेशलाई पनि च्याप्प समातेर के हो यो, हँ, तिमीहरूको नाटक के हो यो, तिमीहरूले मलाई झुक्क्याउन खोजेको, आफ्नै परिवारमाथि खेलवाड गर्न खोजेको, एकदमै यो सोझी छे लाटी छे केही बुझ्दिने भन्ने सोचेका छौ तिमीहरूले, मैले पनि ती तिनवटा छोराहरूलाई जन्म दिएको हो, मैले पनि त बुझ्नु पाउनु पर्यो नि, किन तिमीहरूले यस्तो गरिरहेका छौ भन्छन् र आज म एकदमै कठोर भएर केही कुरा भन्दैछु भन्छन्। मैले 3-3वटा छोराहरू जन्माएको थिएँ, के के न होला अब मेरा छोराहरूले के के न गर्छन् भनेर सपना देखेको थिएँ र 3-3वटा बुहारीहरू पनि भित्र आए, मेरो वंश बढ्ला, मेरो वंशले डाँडाकाँडा ढाक्लान् भन्ने कति ठुलो थियो। मैले 3टा छोरा बुहारी पाउनुमा गर्व लाग्थ्यो आफूले आफूलाई। अनि अहिले चाहिँ मैले यो कुरा भन्नै पर्छ, मेरा 3टा छोराहरू हुन् तर मेरो बुहारी चाहिँ तिमीहरू दुईटा मात्रै हौ, यसले मेरो बुहारी हुने अधिकार गुमाइसकेकी छे, मैले यसलाई बुहारी भन्न त परै जाओस्, मैले त यसलाई एउटा आइमाई पनि ठान्दिनँ, आइमाई भएर पनि यति ठुलो नाटक गर्ने, मैले त यो दुनियाँ यो संसारमा यति विधि नाटक गर्न सक्छन् भनेर त देख्न त परै जाओस्, सुन्न त परै जाओस्, मैले कल्पना समेत पनि गर्न सकेको थिइनँ। एउटा आमा बनेर एउटा आमाको ममतामाथि तैँले खेलवाड गर्ने होइन भनेर त बेसरी रिसाउँछिन्। अनि त्यसपछि त आमाले मुकेशको च्याप्प कलर समाउँदै, मुकेश तेरी श्रीमतीले यस्तो नाटक गरेकी छ, 7-7 महिनासम्म पेटमा कपडा कोचेर गर्भवती भएको नाटक गरेकी छ भन्ने कुरा तँलाई थाहा थियो कि थिएन भनेर सोध्छिन्। मुकेश केही पनि बोल्दैनन्। अनि मेरो धैर्यताको बाँध नफुटा, खुरुक्क भन्, तँलाई यो कुरा थाहा थियो कि थिएन, तेरो बुढीले नाटक गरेकी हो भन्ने कुरा तँलाई जानकारी थियो कि थिएन भनेर आमाले मुकेशलाई यता र उता लछार र पछार पार्छिन्। तर मुकेश केही पनि बोल्न सक्दैनन्। यदि थाहा थिएन भने त लोग्ने भएको के काम लाग्यो, आफ्नो बुढीले 7-7 महिनासम्म आफूलाई झुक्क्याउँदा पनि थाहा नहुने त कस्तो चाहिँ लोग्ने होस् भनेर बेसरी कराउँछिन्। तर पनि मुकेश केही बोल्दैनन्, आरतीतिर रिसाएको जस्तो गरेर हेर्छन्। अनि जवाफै केही नदिएपछि त सबैजना अचम्म मान्छन्। चन्द्रेलाई पनि शङ्का हुन्छ कि भाइलाई पहिल्यै थाहा रहेछ कि क्या हो भन्ने। अब सबैजनाले त्यसरी सोद्धाखेरि मुकेशले केही नभनेपछि त अब शङ्का त हुने नै भयो नि। अब मुकेशले पनि यस्तो कुरा लुकाएको रहेछ, मलाई धोका दियो भन्ने सोचेर होला आमा त रिसाएर त्यहाँबाट जान्छन्। अनि आमा गइसकेपछि आमाको पछि पछि तुलसा मुना दुवैजना जान्छन्। अनि चन्द्रे पनि पुर्लुको मुकेशतिर हेर्छन्। मुकेशले आँखाभरि आँसु बनाइसकेका थिए र केही पनि नबोलिकन चन्द्रे यसो उकालो उक्लिँदाखेरि त दाई भन्छन्। अनि यसो मुकेशतिर फर्किएर हेर्दाखेरि मुकेश रुन लागेका थिए। अनि चन्द्रे भने केही पनि नबोलिकन पुर्लुको बुहारीतिर हेर्छन्। अब बुहारीको त बेहोरा त्यही नै हो, रुन त रोइरहेकी थिइन्। अनि त्यसपछि त मुकेश फेरि दाई भन्दै चन्द्रेलाई रोक्छन्। अनि माथि गइसकेका चन्द्रे पनि रोकिन्छन् र रुँदै जान्छन्। अनि दाई मलाई यो विषयमा केही पनि थाहा थिएन, धरो धर्म मलाई केही थाहा थिएन भन्छन्। अनि अघि आमाले सोद्धाखेरि तैँले यस्तो कुरा किन नभनेको त भन्दाखेरि मुकेश रुन थाल्छन्। ओ दाइ, मलाई साँच्चै केही पनि थाहा थिएन यो बारेमा भन्दाखेरि ल भइगयो छोड्दे, अब तँ पनि उतै आइज, जे गरेर खान्छे खान्छे, घरमा भइन्जेल पकाएर खाली के अरे, नभए मेलापात गरेर भए पनि कसरी खान्छे खान्छे, हाम्रो त्यो टेन्सनको विषय भएन। अब पेटमा बच्चो रहेनछ त यसको के नाटक सहेर बस्नु पर्यो त नि, हिँड तँ पनि उतै भनेर चन्द्रेले मुकेशलाई बोलाउँछन् र अघि अघि लाएर जान्छन्। अनि मुकेश यसो उता जान्छन् र फर्किएर आरतीतिर हेर्छन्। आरती खुब रोएकी थिइन्। मुकेशलाई अब मुखले त नजाऊ भनेर रोक्न सकेकी थिएनन्, भए पनि नगइदिए हुन्थ्यो भनेको जस्तो गरेर हेर्दै रुँदै गरेकी थिइन्। तर मुकेश चाहिँ अघि नै ती आरतीले भनेका कुराहरू सबै सम्झिएर होला नि झन् रिसाएर त्यहाँबाट जान्छन्। हेर्नुहोस् त कतिसम्म कि यी आरती आफ्नो परिवारलाई 7-7 महिनासम्म झुक्क्याएर म गर्भवती छु भनेर नाटक पार्न सक्ने। हुन त आरतीले कहिले पो परिवारको भलो चाहेकी थिइन् र कसरी हुन्छ यो परिवारलाई टुक्र्याउँछु, सम्पत्ति हात पार्छु भनेर मात्रै लागि परेकी थिइन्। त्यही सम्पत्तिका लागि कहिले सासूको नजिक भइन्, कहिले ससुराको नजिक भइन्, कहिले देउरानी जेठानीलाई बढाउन खोजिन्, यतिसम्म पनि नाटक गर्न सक्ने होइन त। यस्तो नाटक गर्ने आरती जस्ती महिलाहरूलाई के के भन्न चाहनुहुन्छ कमेन्टमा भनिहाल्नुहोस् त। अनि अब आरतीलाई चाहिँ मुकेशले घरबाट निकालिदिनुपर्छ भन्ने पनि को को हुनुहुन्छ, आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है।